जबकि अहिलेको बालबालिकाहरू एउटा मोबाइल ग्याजेट भइसकेपछि दिनभरि कोठामा बिताइदिन सक्छ। हामी त चरा जस्तो हुन्थ्यौँ, चराहरूसँग खेल्थ्यौँ, माटोहरूसँग खेल्थ्यौँ, ढुङ्गाहरूसँग खेल्थ्यौँ, भिर पहराहरूसँग खेल्थ्यौँ है। त्यही भिर पहराहरूले गीत गाए जस्तो लाग्थ्यो, हामी त्यहीँ नाचिदिन्थ्यौँ। साह्रो रमाइलो हुन्थ्यो नि बाल्यकाल त। गुच्चा खेलिन्थ्यो होइन, चुङ्गी घुर्रा गत्ता होइन।
अहिले त यो नामहरू त अहिलेको बच्चाहरूलाई थाहा पनि छैन यो के हो भनेर, त्यो उनीहरूले खेलेका पनि छैन, नामै सुनेको छैन होला यो खेल।
थाहा छैन, थाहा छैन। हामी खेल्नलाई सङ्घर्ष गर्नु पर्थ्यो त्यो बेला। हामीले खेल्नको लागि खेलौनाहरू आफै बनाउँथ्यौँ होइन। मोजाका बलहरू, भोगटेका बलहरू, त्यो भोगटे टिप्नलाई हुने सङ्घर्ष, अनि काठका त्यो भुर्राहरू नचाउँथ्यौँ होइन। त्यो नचाउनलाई पनि कला चाहिन्थ्यो, सिप चाहिन्थ्यो, बनाउनु पर्थ्यो। चङ्गा उडाउन चङ्गा आफै बनाउँथ्यौँ होइन, धागो किनेर लट्टाइ किनेर आफैले चङ्गा तयार पार्ने, त्यो मेहनत गरेर खेलिने कहाँको त्यो बेलाको खेल। अनि अहिले रेडिमेड मोबाइलभित्र पाइने कहाँको त्यो खेल। एउटा शारीरिक रूपमा पनि बच्चाहरू तन्दुरुस्त हुन्थे होइन। अनि त्यो जुन खालको खेल सँगसँगै एक्सर्साइज हुने भएकोले बालबालिकाको मस्तिष्कदेखि लिएर स्वास्थ्य पनि राम्रो हुन्थ्यो। त्यसले चाहिँ विगतका पुस्ताहरू भनौँ न, विगतका पुस्ताहरू अहिलेसम्म एउटा उमेरमा पुग्दा पनि उनीहरू राम्रोसँग सुन्न सक्छन्, राम्रोसँग बोल्न सक्छन्। अहिलेको न्यू जेनेरेसनहरूमा त्यो देखिँदैन क्या। न्यू जेनेरेसनहरूमा एउटा वान वे घोडाको लगाम लगाएको जस्तो होइन, के के त्यो हुन्छ नि ग्याप, त्यो चाहिँ देखिन्छ।